धेरैजनालाई तपाईँहरूलाई थाहा छैन होला गाइज। अनि आज चाहिँ म तपाईँहरूलाई देखाउन जाँदैछु। हाम्रो कान्छा दाइको मम्मीले चाहिँ सबै बनाउनुहुन्छ कि। अब यो तपाईँहरूलाई थाहा छ कि नै, हस्तकला भनेर भनिन्छ यो कलालाई चाहिँ। अनि हातले बनाउने हो कि सबै। अनि मेरो यो पछाडि अगाडि देख्न सक्नुहुन्छ, यो सबै हाम्रो आन्टीले बनाउनु भएको होइन आन्टी? आई बाटो बन्द छ, यति नै छैन, यत्रो बाटो नि छैन। आजको भ्लगको सुरुवात हुन्छ यसरी। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। अनि यहाँ घरमा चामल सकिए रहेछ, अनि त्यही भएर म चाहिँ कुट्न भनेर हिँडिरहेको छु। म घरबाट अटोमा लिएर सुतिरहेको थिएँ कि म त, अनि घरबाट अटोमा लिएर जाने भनेर रेडी हुनुभयो रहेछ। अनि हुन्न हुन्न भनेर अटोलाई कल गर्न लाउनु भएको थियो। अनि यहाँ कहाँ अटोमा लाने, राइडर छोरो भइसकेपछि कहाँ अटोमा लिएर जाने भनेर अनि अटो क्यान्सल गरेर म चाहिँ यहाँ मेरो मामुको स्कुटरमा धान लिएर म कुट्न भनेर हिँडिरहेको छु गाइज। म अब राइडर भनेको म घुम्नको लागि मात्रै होइन नि त, म राइडर मेरो परिवारमा केही पर्यो भने रक्की गएर रक्की रक्की बसालेर रक्की ठाउँमा पुऱ्याउनु, म त्यो राइडर हो। अनि मेरो साथीहरूलाई केही पर्दाखेरि रक्की गएर रक्की त्यहाँबाट लिएर फेरि रक्की अर्को ठाउँमा पुऱ्याउनु, म त्यो राइडर हो। अनि कुनै सामानहरू मबाट केही काम पर्छ भनेदेखि त्यो सामानहरू लिएर म रक्की पुऱ्याउनु, म त्यो राइडर हो। सबै खालको राइडर हो म, घुम्ने मात्रै राइडर होइन। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ आज अब खान त पऱ्यो, अनि टेन्सन छैन, चामल हामीले किनेर खान पर्दैन र म धान कुट्न भनेर हिँडिरहेको छु गाइज। यस्तो भयो फेरि यहाँ कस्तो भयो भन्दाखेरि लाइन गइदियो गाइज। अनि लाइन गएको भएर अनि म चाहिँ जान्छु, अब यहाँ एकछिन बस्दिनँ, अब एकछिनमा लिन आए पनि हुन्छ भनेर भनिरहनु भएको छ दाइले। अनि यहाँ ठ्याक्कै यहाँ रेडी भएको थियो के अरे उ गरेर कुट्न भनेर, अनि लाइन गइदियो कि ठ्याक्कै। अब एकछिन टाइम लाग्ने भयो। म चाहिँ यस्तो त गरेँ तर लाइन आयो कि ठ्याक्कै लास्टमा। अब म लिएरै जान्छु, फेरि ओहोरदोहोर गर्नलाई अहिले पेट्रोल पनि महँगो छ, अनि त्यही भएर झ्यापझुप लिएरै गएको ठिक। यहाँ झरेको बोराको बोरा बोराको बोरा यहाँ अनलोड भइरहेको छ है गाइस। एकदम बिहान आउनुको फाइदा, फेरि बिहान दिउँसो आएदेखि पालै पाइन्न, धन्न पहिल्यै पटक आएँ म, छिटो आएर धन्न मेरो भयो। हेर्नु त यहाँ यत्रो थुप्रिसक्यो, यत्रो पछि पालो परेको भएदेखि कम टेन्सन हुन्थ्यो, आनन्द भयो पहिलो पटक परेर। सकियो सकियो सकियो। अघि पछाडि थियो भने अहिले गायब भयो, अहिले चाहिँ अगाडि छ। अघि चाहिँ अब ठुलो थियो नि त, एक बोरा थियो, अनि अब भुस हटाइसकेपछि त घट्छ, अहिले चामलमा परिणत भयो नि त। अनि भएर अगाडि आएर लागिसकेँ म सरर घरतर्फ। यो जोस यो जागर कहिले नहराओस्। ओहो गर्मी, एकदम गर्मी। म यहाँ कपडा सुकेछ कि सुकेको छैन भनेर हेर्न आएको थिएँ। लास्ट गर्मी छ त आज त। पहिलाभन्दा त, पहिलाको वर्षहरू भन्दाखेरि त अहिले त धेरै गर्मी बढे जस्तो लाग्यो मलाई। मकै बढेर पनि होला, सबै मकै बढ्ने बित्तिकै हुप्प हुने कि। काम गर्ने मान्छेलाई त गाह्रो छ त गाइज, लास्टै गाह्रो छ। अर्ग्यानिकै अर्ग्यानिक, एकदम अर्ग्यानिक, घरमै फलेको, आफ्नै करेसा बारीमा फलेको तित्ते करेला, अर्को तित्ते करेला। मलाई चाहिँ लास्टै गर्मी भइरहेको थियो, अनि ओल्यास्स बनाइरहेको थिएँ, नुहाएर झ्यापझुप फ्रेस भएर जोस र जागर मेरो फेरि बढिसकेको छ नुहाउने बित्तिकै। अनि म चाहिँ यहाँ हाम्रो यहाँ पछाडिपट्टि छु। अनि यहाँ चाहिँ यो सबै हाम्रो बाबाले लगाउनु भएको यो करेलाको बोट भयो। मैले पहिलाको पालि पनि देखाएको थिएँ, त्यतिखेर सानो थियो, अहिले चाहिँ ठुलो भइसकेछ। कता कति चाहिँ हामीले खाइसक्यौँ।
फल्ने बित्तिकै ट्याक्क के पकाउने भन्दा तिनजना छौँ के अरे, दुईटा दुईटा करेला फले पनि हामीलाई ल करेलालाई आलु ड्याङडुङ बनाऊँ भनेर पनि मजाले खानालाई पुग्छ कि। एकदम अर्ग्यानिक खानाको लागि हामीलाई टेन्सन छैन। अहिलेसम्मको पानीले चाहिँ हाम्रो आँधी खोला चाहिँ बढेको छैन, सबै फोहोर भएको छ अहिले त, ध्वस्त छ। कहिलेबाट फेरि आँधी खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो भन्दा पनि कडा हुन्छ। हेन्स दाई, के छ हेन्स दाई? हाम्रो पम्पको हेन्सी दाई है, फेरि मन परेर फेरि रुचाउने होइन नि फेरि। बिहा भयो कि भएन बरु हजुरको? हँ दाई, भयो कि भएन बिहा? अँ ए ल एकजना है, तपाईँहरूलाई मनपर्छ भने हाम्रो हेन्सी दाइ तिमी आएर बोल्नु होला है। हेर्नु त कति हेन्सी हुनुहुन्छ हाम्रो हेन्सी दाई। पेट्रोल हालिदिनु त पेट्रोल। साँच्चै भन्नु न, हजुरको गर्लफ्रेन्ड छैन? हँ, खोजिदिनै पर्ने हो। यता हेरेर भन्नु के, हजुरको छ जस्तो लाग्यो उता हेर्दाखेरि, यता हेर्नु न, चुइक्क हुन्छ कि भनेर नि एक थुपा थोपाको पनि किमत छ फेरि है त। मैले यहाँ माग राख्दैछु, माग पुरा भयो भने हजुरको पनि दिन आउँछ नआत्तिनु। हाम्रो तल्लो वालिङ फेरि अलवेज भिड हो नि, फेरि सक्छ त हाम्रो तल्लो वालिङलाई। अनि अहिले यहाँ नयाँ मन्दिर बनेको छ कि, रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। पहिला हामी पढ्दाखेरि अर्कैवाला थियो, अहिले फरक। म चाहिँ अहिले छु हाम्रो कान्छी दाईको घरमा। अनि आएँ, अनि आएर चाहिँ हाम्रो आन्टीसँग चाहिँ, कान्छी दाईको मम्मीसँग चाहिँ एकछिन गफ लगाएर बसेँ, होइन आन्टी? हाम्रो कान्छी दाईको मम्मी है गाइस। अनि एकछिन कुराहरू भयो हामी दुईजनाको। म यहाँ आइरहेको छु, अनि आएर एकदम आन्टीसँग धेरै हाम्रो कुराहरू भइरहेको छ, अनि धेरै हामीले सुख दुःखको कुराहरू गरियो। अनि धेरैजनालाई तपाईँहरूलाई थाहा छैन होला गाइज, अनि आज चाहिँ म तपाईँहरूलाई देखाउन जाँदैछु। हाम्रो कान्छी दाईको मम्मीले चाहिँ सबै बनाउनुहुन्छ कि। अब यो तपाईँहरूलाई थाहा छ कि नै, हस्तकला भनेर भनिन्छ यो कलालाई चाहिँ। अनि हातले बनाउने हो कि सबै। अनि मेरो यो पछाडि अगाडि देख्न सक्नुहुन्छ, यो सबै हाम्रो आन्टीले बनाउनु भएको होइन आन्टी?
हो।
मलाई यो के के बनाउनुहुन्छ आन्टी, पहिला हजुरले भनिदिनु त।
बनाउँछु, र्याकमा राख्ने कपडाहरू, सिरानीको खोल, पेन्टिङ, कडाई, ब्यागहरू, अब यस्तो पर्सहरू।
यो पर्सहरू भयो। अनि यो ब्याग पनि हजुरले नै बनाउनु भएको यो ब्याग? यो कसरी बन्छ आन्टी यो ब्यागहरू?
बनाउने हो, त्यसलाई कपडा भित्री बक्रम, बाहिरको कपडाहरू सबै चाहिन्छ। त्यसरी बनाउने हो, यो भित्रको ब्यागहरू बनाउने हो।
यो सबै क्या, अब हेर्दाखेरि त अचम्म लाग्छ नि त, ब्यागहरू त अब बनाएको नै देखेको छैन नि त हामीले, तर आन्टीले चाहिँ सबै ब्यागहरूदेखि लिएर अनि सर्टहरू पनि देख्न सक्नुहुन्छ। अनि यता पनि छ। अनि यो ब्यागहरू तपाईँहरूलाई पनि चाहिन्छ भने हाम्रो आन्टीलाई सम्झिन सक्नुहुन्छ, होइन आन्टी?
हो, चाहियो भने सम्पर्क गर्दा पनि हुन्छ।
हल्का भित्रपट्टि छ आन्टीको चाहिँ। अनि आन्टीले चाहिँ कति भयो नि आन्टी यो हजुरले बनाउनु लाग्नु भएको?
मैले बनाएको त 9 वर्ष भयो।
9 वर्ष भइसक्यो है। 9 वर्षदेखि आन्टीले गर्न लाउनु भएको हो। अनि महोत्सवमा पनि पहिला इन्स्टल पनि गर्नुभएको थियो आन्टीले। अनि धेरै जस ठाउँ ठाउँमा यो हाम्रो चाहिँ कस्तो हुँदो रहेछ भन्दा आफ्नो कलाहरू देखायो भनेदेखि चाहिँ जस महोत्सवमा पनि पैसा तिर्न परेन कि त्यो इन्स्टलमा, होइन? अनि पाल्पा पनि जानुभयो है?
गएँ, पाल्पा नि पहिला सुरु यहाँ गरेँ, अनि पछिल्लोचोटि गरेँ, त्यहाँबाट फेरि पाल्पा गएँ चैतमा पोहोर।
हजुर।
पाल्पामा भने अलि राम्रो भएन, हावाहुरीले दिएन। अहिले फेरि गरियो यहाँ। आफूलाई ठिकै ठिकै हुन्छ बसिराख्नुभन्दा।
अनि मैले एउटा आन्टीलाई सर्ट पनि दिने भनेर सोचेको छु, एउटा डिजाइन गरेर। अहिले चाहिँ हल्का गर्मी छ, पातलोवाला पनि बन्छ आन्टी?
बन्छ, बन्न त, अहिले कपडा ल्याएको छैन।
ए ल, मलाई चाहिँ एउटा पातलोवाला चाहिँ बनाइदिनु पर्छ है हजुरले एउटा।
टिफिन ब्यागहरू चाहियो भने पाइन्छ।
ए, टिफिन ब्यागहरू पनि त रहेछ नि त, मैले त देख्दै नदेखिरहेको। ल हेर्नु त, ल हेर्नुहोस्।
ए, टिफिन ब्याग यो। मजाले पैसा सैसा राख्न पनि पाइने, च्यान भएको, मजाले यसरी दुईटा दुईटा च्यान हालेर बनाएको छु।
ए ल, तपाईँहरूको मेरो एकदम भाइहरूलाई है, मेरो भाइ बहिनीहरूलाई मेरो भ्लग हेर्दैछौ भनेदेखि चाहिँ ल कान्छी दाईको घर जानु पर्यो, मलाई यस्तो टिफिन ब्याग किन्न भनेर भन्न पर्यो। यस्तो राम्रो राम्रो पाइँदो रहेछ।
खुस्सा टिफिन राख्यो।
खै ठुलै हुँदो रहेछ है आन्टी ठाउँ?
कट्छ यो, मजाले कट्छ।
ल हेर्नु त गाइस, यस्तो कुराहरू छ आन्टीसँग। तपाईँहरूलाई के के चाहिन्छ तपाईँहरू यहीँ आएर लिन सक्नुहुन्छ। अनि कसरी आउने यहाँ भन्ने पनि तपाईँहरूलाई हुनसक्छ। हजुरको नम्बर पनि भनिदिनु आन्टी।
मेरो नम्बर 9846052951, तल्लो वालिङ हेलपोस्ट चोकभन्दा अलि ओल्तिर, फुटसल मुनतिर।
ल म चाहिँ
बनबिहा चोकभन्दा ओल्तिर, फुटसलभन्दा मुनतिर।
ल तपाईँहरूलाई चाहिँ म नम्बर पनि डिस्क्रिप्सनमा राखिदिन्छु, अनि तपाईँहरूले गएर डिस्क्रिप्सनमा हेरेर आन्टीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई सर्टदेखि लिएर अनि तपाईँहरूलाई स्कुल ड्रेसको कपडाहरू सिलाउन छ भने पनि हाम्रो आन्टीलाई
सुट, सर्ट, ड्रेस सबै सिलाउँछु।
ल हाम्रो आन्टी
आएको केही पनि खाली राख्दिनँ, जम्मैलाई कसैलाई नि चित्त नदुखाइकन पठाउँछु।
ल सबै गर्नुहुन्छ एकदम। तपाईँहरू आउनु होला गाइज है त। मैले पनि अब आन्टीलाई एउटा सर्ट चाहिँ मलाई पनि चाहिरहेको छ। अब अहिले त गर्मीको टाइम छ नि त, त्यही भएर बाक्लो लगाउन सकिन्न, एउटा पातलोवाला मैले आन्टीलाई पनि भन्नेवाला छु।
गर्मीमा लाउने टोपी चाहियो भने नि पाइन्छ है।
ए अँ त नि है, लभली। ल हेर्नुहोस् है त गाइज, आन्टीसँग त धेरै झन् भित्रभित्र झनै धेरै कुराहरू रहेछ। हेर्नु त,
यस्तो टोपी पाइन्छ, यो टोपीलाई
ल हजुरले लगाइदिनु एकपालि, गर्मीको टाइममा त यो त।
यता यसरी उता उता साँच्चै। यस्तो टोपी चाहियो भने पनि म कहाँ पाउँछ है हजुरहरू, आउनुहोस्।
अनि ल हेर्नुहोस् गाइज, अनि
मच्छर पस्दैन, भुसुना पस्दैन, मजाले घाम छेक्छ, यता गर्मी गला छेक्छ, सबै छेक्छ।
म चाहिँ अहिले तपाईँहरूलाई छोटो मिठो लोकेसन पनि मैले ठ्याक्कै देखाइदिनेवाला छु। ठ्याक्कै यहाँबाट अगाडि फुटसल हुन्छ, फुटसल छ, तल्लो वालिङको फुटसल भयो। अनि ठ्याक्क भित्र छिरेपछि यहाँ आएपछि अनि यहाँ है त गाइज, ल ठ्याक्क हाम्रो आन्टी हुनुहुन्छ अगाडि। हाम्रो दाइको बाइक पनि यही छ है गाइज, ठ्याक्क छोपेर राख्नु भएको छ। लोकल ब्रान्डलाई सपोर्ट गरौँ है गाइज, लोकल ब्रान्डलाई, वालिङको लोकल भएपछि वालिङको लोकल ब्रान्डलाई सपोर्ट गर्नुपर्छ हामीले। म चाहिँ घरमा आएर रेस्ट गर्छु भन्ने सोचिरहेको थिएँ, अनि फेरि मनले नै मानेन, अनि त्यही भएर अनि म चाहिँ सर डाँडातिर जान्छु भन्ने सोचिरहेको छु। अहिले नडुले कहिले डुल्ने हो भनेको के। हिजो पनि म भ्लग ठ्याक्क हिजो रिभ्यूको भ्लग बनाएको थिएँ नि त, तपाईँहरूले हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ। अनि हिजो रिभ्यूको भ्लग बनाएर फेरि चुकु हाने बाइक चलाउन मन लागिरहेको थियो, अनि रक्की बाहुनथान गएर एकछिन डुले सर र एकछिन बाइक चलाएँ, डट बाइक लिएर गएको थिएँ। तपाईँहरूले मेरो गएर म कहाँ छु के छु भनेर धेरै कुराहरू चाहिँ मेरो इन्स्टाग्राममा पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। गएर सिजन भ्लग्स छ, तपाईँहरूले गएर फलो गर्न सक्नुहुन्छ मेरो नयाँ अपडेट थाहा पाउनको लागि चाहिँ। अनि हिजो पनि एकदम चुकु हानेर धुधु दिन गएको, अनि अहिले पनि बस्छु भनिरहेको थिएँ, हल्का टाइम छ, त्यही भएर म चाहिँ अब मासतिर धुधु दिन फेरि। हाम्रो फेरि यहाँ थियौँ, हल्का रिस्क छ कि यहाँबाट निकाल्दाखेरि कता भत्तै गाडी आउने हो कि भनेर भन्न पर्ने। आहा, यताको बाटो नि बनेछ नि गाइस, अहिले कस्तो ध्वस्त थियो यतातिरको बाटो, जाम न एक लट सर र अलि अगाडिसम्म। जे होस् हाम्रोतिरको बाटोहरू पहिला स्कुल पढ्दाखेरि धेरै दुःख पाइयो, हिँड्दै जानु पर्थ्यो। अहिलेको यतातिरको भाइ बहिनीहरूलाई सजिलो छ एकदम। त्यस गाडी यहीँ आउँछ लिन, यता पञ्चमुलसम्म जान्छ, सजिलो छ नि। हो होइन होइन हुन्न, हुइली भन्छ भाइहरूले, अहिले हान्नुपर्छ। अहिले एकछिनमा यसो चिक्क चिक्क भयो भने ए के खाइदियो र म तेरो अङ्कल, म त लोकल हो नि त फेरि गाइज, यतातिरको लोकल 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 हो नि त। त्यहीँसम्म हो बाटो पिच भएको। अनि मैले पहिलाको भ्लगहरूमा पनि देखाइरहेको नै हुन्थेँ। यो चाहिँ म पहिला पढेको स्कुल, यहाँ पढ्दाखेरि मेरो जस धेरै यादहरू छ। लभ परेको थियो कि वान साइडेड, एउटा केटी कस्तो मन पर्थ्यो यहाँ पढ्दाखेरि 4 क्लासमा, कहिल्यै बिर्सिन्न त्यो कुरा। आँटै नआउने कि बोल्न सोचेको थिएँ म त लास्टै, अहिले जस्तो भएको यस्तो हो भेटौँ न भन्नुहुन्थ्यो होला। अहिले त ब्यान्ड भइसक्यो। के छ गाइजहरू, के छ? धेरैपछि भेटियो होइन? म त यस्तो मासतिर हिँडेको।
भ्लगै बनाउँदै हिँड्नुहुन्छ क्या हजुर? भ्लगैलाई बनाएर हिँड्नुभएको हजुर?
अँ बनाएन, नाच नि त ल एकपल्ट, तिमीलाई नाच्न आउँछ? हाम्रो छोटु नाच्छ, छोटु छोटु ल ल तिमीहरूले हामीले गीत आउने, छोटुलाई नचाउने। ल ल ल ल ल नाच नाच नाचेकै राम्रो मरिजाने जिन्दगी हो। ओ लभली डान्स। के छ त नि? ल गएँ है त म, ल ख्याल गर है त, ल बाई बाई। ए हाम्रो घरतिरको प्यारो प्यारो भाइ बहिनीहरू आज यो बाटो हुँदै जाने अफरोड। लेगो आई बाटो बन्द छ।
बन्द हो बाटो, उता छैन बाटो, जान्छ होला नि, थोरै छ, थोरै भयो भने त लैदिन्छु। यति नि छैन, यत्रो बाटो नि छैन, छ, त्यसो भए त जान्छ। यो बाटो नलगेर भयो। ल है त, सोलिङ हुँदै रहेछ बाटो गाइजहरू। छैन भने नि झन् हाल्न मन लाउँछ कि। ल कटिहाल्यो, त्यति भएपछि कट्यो। ल है त, जस रेस खेलेपछि चाहिँ धेरै कुराहरू सिक्ने अवसर पाइयो। एउटा हुन्छ नि त, जित्नै भन्दा पनि त्यो रिग्रेट भन्दा पनि कसरी है चलाउने, कुन तरिकाले चलायो भने बाइकलाई कन्ट्रोलिङ गर्न सकिँदो रहेछ, त्यो कुराहरू चाहिँ सिक्न पाइयो है यो इन्ड्युरो रेसबाट। पहिला पहिला साइकल लिएर धुधु हिँड्ने बाटो हो यो। मजाको रहेछ र यतातिरको बाटोमा बाइक कुदाउनलाई। यतातिर त धेरै भयो म नआएको यो बाटो बाइक कुदाउन। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। ल यहाँ निस्किन्छ कि यो बाटो। यति चलायो भने पनि आनन्द हुन्छ कि शरीरलाई। हजुर भाइहरूले जे होस् देखेर बोलाउँदाखेरि चाहिँ खुसी लाग्छ। ए अहिले त यतातिरको पनि बाटो बन्न लागेको रहेछ नि त। ठिक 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 ठिक, कहाँसम्म जाने हो र माथितिर जाउँ एक लट, के छ र? ए ल यो बाटो पनि चाँडै पिच हुँदै रहेछ। यतातिर नआएको त थुप्रो भयो कि सोरेको मैदान यो बाटो नगएकै धेरै नै भइसक्यो। पोखरा गएदेखिबाट हिँड्दै हिँड्ने होइन। ल ल ठिक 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 ठिक, बाटो धेरै राम्रो भयो रहेछ। बन्दैछ बन्दैछ, छिटै बन्दैछ। फर्किन्छु म, उता चाहिँ जाँदिनँ अहिलेलाई, यहाँबाट तलतिर जाऊँ न होइन। ल फाइनल्ली फाइनल्ली धेरै पछि। यो हो नि त मजा, आनन्द भयो। यति बाइक चलाउने हो भने पनि रिलिफ हुन्छ कि, त्यो दिमाग तल माथि तल माथि गरेर आएको हुन्छ। यति चलाइदिएपछि आनन्द। मलाई उहाँ पारीबाट केटाकेटीहरूले सिजन दाई सिजन दाई, ए सिजन दाई ध्याउसुरे भन्यो भने के यिनीहरूले। जस माया चाहिँ मलाई भाइ बहिनीले चाहिँ किन किन म त्यस्तो क्युट त छैन, के को क्युट हुने हो, जस छैन, तर भाइ बहिनीले चाहिँ एकदम मलाई पनि हजुर एकदम चर्को बोलाइरहेछन् पारीबाट। जस खुसी लाग्छ एकदम होइन त। अब कमाएको भनेको यही कुरा हो, जस माया गर्नुहुन्छ सबैजनाले, त्योभन्दा अरू ठुलो कुरा के नै हुनसक्छ र। बाइक चाहिँ यत्रोहरूले मलाई सिजन दाइ किन चिच्चाएको हो? चिन्यौ मलाई? को हो म? होइन होइन नि, होइन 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 होइन, कसले भन्यो हो भनेर?
यिनीहरूले। मैले होइन, यो सिजन हो।
यो सिजन हो?
होइन, सिजन हो।
के सिजन?
सिजन दाइ होइन हजुर।
अह,
को त?
म त त्यो बाहिरबाट आएको मान्छे हो, मौसम हो नि मेरो नाम त, कहाँ सिजन हो नि।
होइन।
कडा रियाक्सन।
मौसम हो।
मौसम हो म, तिमीहरू सिजन भनेर बोलायो, झुक्के छौ तिमीहरू। मौसम हो मेरो नाम।
ल यहाँ ढिस हानिदेऊ ल, एकपालि ढिस गरिदेऊ। तिमीले नि ढिस गरिदेऊ। ओहो यो भाइ टाटो हुन्छ है, यो भाइ ढिस गरिदेऊ। ओ यता नि ल, तिमीले नि ढिस गरिदेऊ ल। कुन स्कुल पढ्छौ? ल भविष्यको कर्णधारहरू, यो भिडियो तिमीहरूले भोलि पर्सि हेर्ने है। भोलि आना 11 12 दिएपछि यो भिडियो हेर्दाखेरि तिमीहरू ठिस हुन्छौ। बाई। ल ख्याल गर, रोडतिर नखेल है, रोडतिर नखेल है। के अरे मेरो नाम? मौसम, मौसम। मौसम भन है, अब मौसम दाइ भन है। ल बाई। भाइ बहिनीसँग हल्का रमाइलो। ए लभली लभली लभली। धेरै त उड्यो होइन त्यही नि। कस्तो के ल भयो आजलाई, धेरै ट्राई नगर्ने। सिक्दैछु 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 सिक्दैछु, बिस्तारै जान्नेलाई नि है, धेरै गरेर पनि हुने होइन। म चाहिँ घरमा आएको अघि नै हो, अनि आएँ, खाना खाएँ, अनि एडिट गरेर आएको थिएँ र समय भएको छ अहिले 10:30। दिनहरू यसरी नै बितिरहेको छ। के कस्तो लागिरहेको छ कमेन्टमा भन्न नबिर्सिनु होला। आफ्नो ख्याल राख्नुहोस्, सुख दुःख चल्नै राख्छ, घरि तल घरि माथि, जिन्दगीको यो नै हो। अब धेरै पनि बुझे होइन, फेरि धेरै कुरा पनि नगरौँ त्यसको बारेमा। अब जिन्दगी बुझेकै छैन रियल भन्दा भन्दा, अब धेरै कुराहरू थाहा पनि छैन, धेरै कुराहरू सिक्न बाँकी नै छ। त्यही सिक्दै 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 बिस्तारै बिस्तारै हिँडिरहेको छु। भ्लग के कस्तो लागिरहेको छ फेरि पनि भन्न नबिर्सिनु होला। आफ्नो ख्याल राख्नुहोस् गाइज, बाई बाई।